सरकारको काम कारबाहीलाई लिएर सत्तारूढ गठबन्धनभित्र मतभेद देखिन सुरु भएको छ। राजनैतिक स्थायित्व र आर्थिक समृद्धिका लागि प्रमुख राजनैतिक दलहरू मिलेर सरकार गठन गरेको भए पनि त्यसको मर्म अनुसार सरकार अघि नबढेको भन्दै गुनासो सत्ता साझेदार दलहरूबाट व्यक्त हुन थालेको हो। वर्षापछिको बाढी पहिरो र डुबानका लागि पनि सरकारको पूर्व तयारी र त्यसपछिको उद्धार र राहतमा सरकारको ढिलासुस्तीले सत्तारूढ दलका नेताहरूले सरकारको चर्को आलोचना गरिरहेका छन्। खास गरी नेपाली काङ्ग्रेसका नेताहरूले सात बुँदे सहमति कार्यान्वयनमा तदारुकता नदेखाएको भन्दै सार्वजनिक रूपमा आलोचना गर्न सुरु गरेका छन्।
समस्याहरू आइसक्यो, त्यो समस्याहरूलाई संविधानले नै संशोधन गर्नुपर्ने अवस्था आइसकेको छ। ती कुराहरूलाई संशोधन गरिकन अगाडि जानुपर्ने आवश्यकता मैले देखेको छु। यो कुराहरू नेपाली कांग्रेसको सभापति र एमालेका अध्यक्ष दुवैजनाको हस्ताक्षर सात बुँदे जुन सहमति भएको छ त्यसमा हस्ताक्षरमा तपाईँको छ, तर कार्यान्वयनमा अहिले ढिला सुस्ती भएको हो कि भन्ने चिन्ता हामीहरूलाई लागेको छ।
सत्तारूढ दलभित्र देखिन थालेको गडबडीलाई प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले नजिकबाट नियालेको छ। काङ्ग्रेसको संस्थापन इतर समूहको नेतृत्व गर्दै आएका डाक्टर शेखर कोइरालाले सत्तारूढ गठबन्धनप्रति असन्तुष्टि प्रकट गर्दै आएको मौका छोपेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले उनीसँग केही समय अघि भेटवार्ता समेत गरेका थिए। सरकारमै सहभागी दलको एउटा घटकलाई विश्वासमा लिन खोजेका पुष्पकमल दाहालले प्रतिपक्षी दलहरूलाई सरकार विरोधी मोर्चामा समाहित गर्ने तयारीमा छन्। त्यति मात्रै होइन, अहिलेको सरकारको आयु लामो नभएको दावी गरेका माओवादी अध्यक्ष दाहालले नयाँ समीकरणको अभ्यास सुरु गर्ने अभिव्यक्ति दिन थालेका छन्।
हामीले यस अर्थमा त काङ्ग्रेस र एमालेलाई धन्यवाद भनेका छौँ, हामीलाई जनतातिर फर्काइदियौ तिमीहरूले, हामी जनतातिरै जान्छौँ, तिमीहरू मिलेर बस। तर उनीहरू मिल्दै छैनन्, उनीहरू मिल्दै छैनन्। मलाई लाग्छ केही समयभित्रै त्यो अपवित्र अप्राकृतिक गठबन्धन कुहेर झर्छ। त्यो बेला के गर्ने भन्ने कुरा हामीले सोच्नुपर्ने स्थिति छ।
प्रतिपक्षी दलहरूले सरकारको आयु लामो नभएको अभिव्यक्ति दिनु र उनीहरू नयाँ सरकार बनाउने खेलमा लाग्नु संसदीय अभ्यासमा सामान्य विषय हो। तर सत्तारूढ दलका शीर्ष नेताबाट सरकार गठन भएको 100 दिन नपुग्दै आलोचना गर्नुलाई भने अर्थपूर्ण ढङ्गले हेर्न थालिएको छ। यद्यपि नेकपा एमालेका नेताहरूले भने प्रमुख दुई पार्टीका बीचमा सरकार गठन हुँदा केही फरक मत प्रस्तुत हुनुलाई भने सामान्य रूपले लिनुपर्ने बताउने गर्छन्। तर माओवादी अध्यक्ष पुष्पकमल दाहाल सहितका नेताहरू जसरी सरकार ढाल्ने मिति तोकेर हिँडिरहेका छन् त्यो भने दिवा सपना भएको भन्दै यस्तो सपना नदेख्न एमाले नेताहरूले सुझाव दिन्छन्।
प्रचण्डजीले आफू को हुँ र के हुँ भन्ने, कहाँ छु भन्ने, के गर्दैछु, के गर्न हुन्छ, के गर्नु हुँदैन, सबै कुरा चाहिँ बिर्सिसक्नु भएको छ। सत्ताको राप र तापबाट उहाँ चाहिँ बाहिर चाहिँ पर्नु भएकोले गर्दा उहाँको यो अभिव्यक्ति आएको हो।
काङ्ग्रेस माओवादीको गठबन्धन सरकार हुँदा शेखर कोइराला आफै काङ्ग्रेस एमालेको सरकार बनाउने प्रस्ताव लिएर बारम्बार बालकोट धाउने गरेका नेता हुन्। अहिले शेखर कोइरालाले भने जस्तै काङ्ग्रेस एमालेको बलियो सरकार बनेको छ। तर सरकार गठन भएको 100 दिन नपुग्दै सार्वजनिक रूपमा आलोचना गर्नु र प्रतिपक्षी दलका नेताहरूलाई बारम्बार भेटवार्ता गर्नुलाई भने शङ्काको दृष्टिले हेर्ने गरिएको छ।